नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ आइपिओ को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ क्रोम ब्राउजर छानिराखेको छु। अब यो क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला आइपिओ रिजल्ट चेक। अब आइपिओ रिजल्ट चेकमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ पहिलो नम्बरकै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ IPO result CDS and clearing limited, यो चाहिँ पहिलो नम्बरमा छ। दोस्रो नम्बरमा छ आइपिओ रिजल्ट। त हामीले पहिलो नम्बरकै IPO result CDS and clearing लिमिटेडमा click गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो सेयर चेक सेयर रिजल्ट यहाँ दिएको छ। अब पहिलो नम्बरमा यहाँ दिएको छ यो कम्पनीहरूको हुन्छ, कुन कम्पनीको तपाईँ एप्लाई गर्नुभएको थियो त्यो कम्पनी यहाँबाट छान्नुहोला। म यहाँ अब Bandipur cable car and tourism limited general पब्लिकको लागि खुलाएको थियो, अब त्यसमा चाहिँ क्लिक गरेँ। अब यो जुन 16 अङ्कको BOID number हुन्छ त्यो चाहिँ म यहाँ टाइप गर्न गइराखेको छु। तपाईहरू पनि आफ्नो BOID यहाँ टाइप गर्नुहोला। अब 16 अङ्कको BOID number यहाँ टाइप गरेर यहाँ क्याप्चा पनि टाइप गर्नुहोला। म यहाँ क्याप्चा पनि टाइप गरिरहेको छु। अब क्याप्चा पनि टाइप गरेर के गर्ने, यहाँ भ्यू रिजल्ट, यो भ्यू रिजल्टमा हामीले क्लिक गरिदिने। अब भ्यू रिजल्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ दिएको छ sorry not allotted for the entered BOID। यसको मतलब मेरो चाहिँ यो Bandipur cable car and tourism limited को चाहिँ आइपिओ मलाई परेको छैन। यदि परेको हुन्छ भने हरियो अक्षरमा चाहिँ लेखाइहाल्छ एलोटेड, अनि यो परेको हुन्छ। अनि रातो नम्बरमा sorry not allotted for the entered BOID देखाएको छ भने मेरो चाहिँ यो बन्दीपुर केबलको आइपिओ परेको छैन। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई अलिकति पनि समय छ भने हाम्रो स्क्रिनमा सो भइरहेको भिडियोहरू चेकआउट गरिदिनु होला ताकि आगामी दिनमा हजुरलाई काम लाग्न सक्छ। हस् त, धन्यवाद। जय नेपाल।